छ। सबै थाक्रे गाउँपालिकाभित्रका आमा दिदीबहिनीहरूलाई समूहमा आबद्ध गर्ने, परिवारको एकजनालाई समूहमा आबद्ध गर्ने र बाँकीलाई परिवार सदस्यको रूपमा लाने र उहाँलाई गाउँपालिकाले गर्ने सेवाका बारेमा, शिक्षाको अवस्था के छ, स्वास्थ्यको अवस्था के छ, खानेपानी सरसफाइमा के छ, पूर्वाधारमा के छ, वा मानव अधिकारका सवालमा के काम गरेका छौँ, महिला बालबालिका अधिकारका सवालमा के काम गरेका छौँ, त्यो सबै जानकारी उहाँलाई हुने। त्यति मात्र होइन, हरेक विकासका आयोजनाहरूको योजना बनाउने कुरामा उहाँहरूलाई सहभागी, उहाँहरूको परामर्श लिने, सँगै 33% योजनाहरू महिलाहरूले नेतृत्व गरेर बनाउने, चाहे त्यो पूर्वाधारको कुरा होस्, चाहे अरू विषयका सवालहरू हुन्, सँगै 50% समितिमा अनिवार्य गराउने र त्यो सँगै बचतको दायरामा पनि ल्याउने, अनिवार्य बचतको व्यवस्थापन गर्ने, छोरा वा श्रीमान वा भाइ वा दाईसँग हात थापेर कहीँ जानु पर्दाखेरि खर्चको यति मात्रै भए पुग्छ भन्ने त्यो सीमालाई तोड्दै आफू खर्च दिन सक्ने हुने गरी समूह बचत कार्यक्रमलाई पनि अगाडि बढाउने उद्देश्यका साथ यो कार्यक्रमको आयोजना गरे। म यहाँहरूलाई अनुरोध गर्छु, सबै कुनै पनि कुरा राम्रो काम प्रारम्भ गरिरहँदाखेरि धेरै अप्ठ्याराहरू हुन्छन्। अहिले अम्बिकाजीले भन्नुभयो जस्तै म कन्भिन्स हुनको लागि यो कार्यक्रममा 1 वर्ष लाग्यो। हामी धेरै डिस्कस गऱ्यौँ, धेरै छलफल गऱ्यौँ र यो कार्यक्रम प्रारम्भ गऱ्यौँ। धेरैतिरबाट आक्रमण भयो, यो आवश्यक छैन, गाउँपालिकाले समूह बनाउनु हुँदैन, सहकारीका समूह छन्, अरू विभिन्न आधारहरू छन्, विकास आधार संस्थाका समूह छन्, तर हामी कन्भिन्स भएनौँ र यो समूह बनाउने अभियानमा पुग्यौँ। सबै ठाउँमा समूह बनायौँ। धेरै ठाउँमा हामीले भन्यौँ तपाईँले बचत गर्नुहोस्, 20% प्रोत्साहनको रूपमा गाउँपालिकाले दिने। त्यो 20% केही पनि थिएन, 100 रुपियाँको 20 रुपियाँ आउँथ्यो वर्ष दिनमा, तर त्यो केही होइन, तपाईँको सम्मान हो, तपाईँलाई पुरस्कार हो। त्यो जम्मा गरे बापत, त्यो पुरस्कार बापत तपाईँले तपाईँको घर आँगन सफा गर्ने कुरा, विद्यालयको निरीक्षण गर्ने कुरा, खानेपानी मुहान संरक्षण गर्ने कुरा, चौतारो सरसफाइ गर्ने कुरा, गोरेटो बाटो बनाउने कुरा तपाईँको सहभागिता हुन जरुर छ। सँगै हरेक महिनाको बैठकमा तपाईँ बसेर मेरो संविधानमा भएको अधिकारका बारेमा के के हुन् त भनेर छलफल गर्ने कुरा, आमाको नामबाट नागरिकता बनाउने कुरा, अनि छोरा र छोरीमा समान अंशको कुरा लगायत एउटा वडामा एकजना महिला दलित महिला अनिवार्य हुनुपर्ने, अर्को महिला अनिवार्य सदस्य हुनुपर्ने, राष्ट्रपति र उपराष्ट्रपति मध्ये एकजना महिला हुनैपर्ने, यस्ता लगायतका सवालका बारेमा अधिकार स्थापित भएका कुरा कसरी आए, कहाँबाट आयो, अहिले भइरहेको के छ, त्यो जानकारी तपाईँलाई गराउने, तपाईँले छलफल गर्ने, यो कुराको लागि हामीले यो समूह गठन गरेका हो। सँगसँगै यसमा हामीले, म फेरि पनि दोहोऱ्याएर भन्छु, हिजोको मागेर तपाईँ हिँड्नुपर्ने वातावरणको अन्त्य गर्दै तपाईँ आफै दिन सक्ने गरी, छोराले पैसा माग्दा तपाईँ दिन सक्ने, पढ्न जान कापी कलम छैन भन्दा तपाईँ दिन सक्ने र अरू खर्च पनि तपाईँले दिन सक्ने, बरु श्रीमान वा भाइ वा दाई तपाईँसँग मागेर हिँड्ने वातावरण सिर्जना होस्, किनकि तपाईँ बचत गर्दै हुनुहुन्छ। यो अभियानमा तपाईँलाई नेतृत्वकर्ताको रूपमा स्थापित गर्ने गरी यो अगाडि बढाउन खोजे। अनि हामीले त्यहाँ भनेका थियौँ, कुनै पार्टीको नाम जोडिएको होइन, कुनै समुदायको नाम जोडिएको होइन, सबै आबद्ध हुनुहोस्, सबै सँगै रहनुहोस्, कोही पनि नछुट्नुहोस्। हामीले भन्यौँ र पार्टीको कुरा, तर त्यहाँ पार्टी पनि जोडियो, यिनीहरूले बनाए पनि भनियो, त्यति मात्र होइन, नहुँदा सिद्धिन्छ पनि भनियो, हस्पिटलमा लगानी गर्छ त रामकुमारले लान्छ, अम्बिकाले लान्छ त सिद्धिन्छ पनि भनियो, तर कहिले हस्तक्षेप गऱ्यौँ र आजका दिनसम्म गाउँपालिकाले कहिले कति पैसा त कहाँ दिनुभयो भनेर सोधेका छौँ? छैन, तपाईँसँगै छ। बैङ्कमा खाता खोल्न यहाँ कृषि विकास बैङ्कमा 231वटा समूहको खाता छ। तपाईँले पैसा त्यो जम्मा गर्नुभएको छ, केहीले कहिले काहीँ धेरै पैसा भएर बाँडेर अनि फेरि बचत सुरु गर्नुभएको छ, केहीले चाहिँ अब पर्दैन, आउनु भएन, समूह छैन, कर्मचारी छैन पनि भन्नुभएको छ। म विनम्रतापूर्वक यहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि मैले फेरि पनि भने, यो महत्त्वपूर्ण नयाँ कार्यक्रम सुरु गरिरहँदाखेरि वनमा एउटा बिरुवा पनि असाध्यै सिधालाई मात्रै फुलपारा बन्चरो लगाइन्छ, यो धेरै आक्रमण भयो। तपाईँहरू दृढतापूर्वक उभिनुभयो र यो सफल भएर यहाँसम्म आउनु सफल भएको छ। मलाई लाग्छ 231वटामा अहिले पनि 200वटा समूह सक्रिय हुनुहुन्छ त्यो गाउँपालिकाभरि हाम्रो रेकर्डमा। सँगै केही समस्याहरू आए, आदरणीय 2 नम्बरको अध्यक्ष हिँड्नु भएको छ, बाहिर हुनुहुन्छ, म त उहाँलाई धन्यवाद दिन चाहन्छु। पहिलो कार्यकालमा सिङ्गल मेजोरिटीको हिसाबले चलाएको यो अध्यक्ष दोस्रो कार्यकालमा आइरहँदाखेरि केही समस्या भए, पार्टी जोडियो, अप्ठ्यारो भयो, परिचालन गर्न गाह्रो भयो, तपाईँको 20% गत वर्षको आएको छैन पैसा नभएर। तर त्यो कार्यक्रम स्वीकृत गर्नको लागि, त्यो सहमति जुटाउनको लागि, त्यो राम्रो काम उहाँहरूलाई पनि कन्भिन्स गर्नको लागि सायद म 3 वर्ष खटेँ। त्यति सजिलै व्यवस्थापन भएन, तर त्यो 2 नम्बरको अध्यक्षले सुरुका दिनदेखि नै मेरो समूहबाट निर्वाचित नभएको भए पनि उहाँले सहयोग गरिरहनु भयो। लगायत सबै कन्भिन्स भयौँ र आज हामी फेरि पनि कन्टिन्यू गरेर जान सकिने अवस्थामा आइपुगेका छौँ। सबै कन्भिन्स हुनुभएको छ। त्यसकारण अब तपाईँको सक्रियता अझ आवश्यक छ। तपाईँ अझ बढ्ता जागरुक भएर अगाडि बढ्नुपर्ने अवस्था सिर्जना भएको छ। आज यहाँ कुरा उठ्न सक्छ।
बोलाए के भयो असारको 15 गते के दियो त भन्दा केही पनि दिएन। घर सोध्नु जाँदा कुरा हुन सक्छ, के भयो त आज रोपाइने नगरिकन गएको थिएँ भने केही पनि छैन। तर त्यो होइन, असाध्यै महत्त्वपूर्ण कुरा आज हुन्छ, किनकि तपाईँको अवस्था के, रकम कति बचत गर्नुभयो, कुन कुन सवालमा छलफल गर्नुभयो। यो अम्बिकाजीले भन्नुभयो जस्तै समूहमा दुई हजार के अरे 7213 घरधुरीमा 5200 आबद्ध हुनुभएको थियो। तपाईँले जम्मै 90% भन्नुभयो, तपाईँको घर वरिपरि चाहिँ छुट्टै भन्नुभयो, तर त्यो होइन। 7213मा 5200 आबद्ध हुनुभयो, केही छोड्नुभयो होला, त्यहाँ काम गर्न बाँकी छ। समूहबाट नेतृत्व गरेर जाने कुरा, योजना निर्माण गर्ने कुरा हामीले भने जस्तै 33% योजनाहरू महिला दिदीबहिनी रोजेर बनाउने कुरामा पनि अझ काम भएको छैन। त्यति मात्रै होइन, हरेक समूहमा तपाईँले सम्झिनुभयो बिर्सिनुभयो, एकजना शिक्षाको फोकल पर्सन, एकजना स्वास्थ्यको फोकल पर्सन, एकजना सरसफाइको फोकल पर्सन, खानेपानीको फोकल पर्सन, जसले त्यो विधागत रूपमा विषयगत रूपमा गाउँपालिकासँग समन्वय गरेर जाने भनेर भनेका थियौँ, त्यहाँ काम भयो कि भएन? हो, त्यो समीक्षा गर्ने। आज तपाईँ एक दिन तपाईँले समय निकालेर मैले बनाएका योजनाहरू हाम्रो लागि लागू भएको गाउँपालिकाले बनाएको परियोजना कति काम भयो, अब गर्नुपर्ने के रहेछ, त्यो छलफल गर्दा समय त्यत्तिकै बर्बाद भयो भन्ने कुरा नसम्झिनुहोस्। सँगै अब कसरी जाने, म फेरि अनुरोध गर्छु, दोस्रो कार्यकाल गरी अन्तिम वर्षको बजेट अस्ति भर्खर पारित भयो, अब सायद अर्को कार्यकाल आइरहँदाखेरि हामी अहिले सुनिरहेका छौँ कर्मचारी आएन त्यस कारणले बचत गरिँदैन, 20% आएन त्यस कारणले बचत गरिँदैन, भने दिएन समूह छोडिन्छ, बिरुवा पाइएन छोडिन्छ, ट्र्याक्टर पाइएन छोडिन्छ, हाम्रो लागि बसिया र छोड्यो भने छोड्नुहोस्। कुरा मेरो क्लियर छ, कुनै आपत्तिको कुरा छैन। क्षमता विकास तपाईँको हो नि, संविधानमा छोरा र छोरी बराबर अधिकारको कुरा गरियो, तपाईँलाई थाहा छैन। अनि पढाइ र लेखाइमा बराबर छोरीलाई पढी छोरालाई पढी पठाएर छोरालाई विद्यालयमा पढाउने कुराको अन्त्य गर्नुपर्छ भन्ने हामी, त्यो समूहमा छलफल होस् भन्ने हामी। अनि सामुदायिक भवन, महिलाको बैठक बस्ने भवन मात्रै माग्ने होइन, तपाईँ धारो पनि तपाईँले माग्ने, विद्यालय भवन पनि तपाईँले माग्ने, विद्यालय पढाइ राम्रो भएन भने तपाईँले निरीक्षण गर्ने भन्ने हामी, यो समूहमा छलफल होस् भन्ने हामी, संविधानमा भएका कुरा छलफल होस् भन्ने हामी। तपाईँ चेतनामूलक बन्नुहोस्, व्यवहारिक बन्नुहोस्, एकदम स्ट्रङ बन्नुहोस् र विकास अब म गर्छु, अध्यक्ष म बन्छु, यो 10 लाख योजनाको काम म गर्छु भन्ने आँट तपाईँ निकाल्नुहोस् भन्ने हामी। अनि बस्दिनँ भने तपाईँ भयो नबस्नुहोस्, त्यही होइन सारो कुरा। त्यसो भए हुन्छ के, रिसाउन पाउनुहुन्न। आज मैले भनिनँ, पहिलो जुन सिङ्गल मेजोरिटीमा चलाइरहँदाको अवस्था र दोस्रोमा आउँदा गडबडी भए जस्तै अब तेस्रो कार्यकाल भइरहँदाखेरि यो हुँदै हुँदैन भन्ने पनि आउन सक्छन्। त्यो बेला समूह चाहिन्छ कि चाहिँदैन? चलाउने कि नचलाउने? हो, चलाउने हो भने कर्मचारी नभए पनि 20% नआए पनि राख्नुपर्छ कि पर्दैन? हो, त्यस कारणले तपाईँ दर समूह बिनोस् भन्ने हाम्रो भनाइ हो। त्यसो भए 20% नभएर 20% नदिने भएको कारणले पो बैठक बोलाएर त भन्नु होला, त्यो पनि होइन। गत वर्षको पैसा पुगेन, दिया छैन, हामी यही हुनुहुन्छ योजनाका साथ अब निकासीमा छौँ। यो वर्षको रकमको हिसाब आउन बाँकी नै छ, तर कर्मचारी साथीहरूले पैसा नलिकन 6 जना 8 जना जो निला हुनुहुन्छ, ममता हुनुहुन्छ, अजित हुनुहुन्छ, त्यसै गरी सीता हुनुहुन्छ, उहाँहरूलाई हामीले भनेका छौँ तपाईँलाई भोलिन्टियर रूपमा खाजाको केही व्यवस्थापन गर्न सके गरौँला, तर तपाईँ स्वयंसेवकको रूपमा काम गरिदिनुहोस्। मान्छे जन्मिसकेपछि पैसा मात्रै त हिसाब हुँदैन नि। हो, त्यस कारण तपाईँको समूहभित्र अब पढ्ने 11 पढ्ने 12 पढ्ने चेलीहरू हुनुहुन्छ, अर्कोले सहयोग गरिदिनु, त्यो बैठक चलाउने कुरामा लाग्नुहोस्। यो अभियानमा लागि भने सफल हुन सकिन्छ। सँगै अहिले कुरा उठ्यो, हाम्रा हिजोका सम्बन्धहरू, हिजोको सद्भावहरू, एकले अर्कालाई हेर्ने दृष्टिकोणहरू परिवर्तन भएको थिए। पल्लो घरको मान्छे बिरामी भएर सुतिरहँदा वल्लो घरकोलाई थाहा छैन, कसैले सोध्यो भने सुनेका थिएँ भन्ने चलन छ। त्यो होइन। अब सँगै सद्भाव, माया, प्रेम, एकले अर्कालाई गर्ने सहयोग, तपाईँको समूहभित्र आज कोदो टिप्न गइदिने कुरा, मल बोक्न गइदिने कुरा, धान काट्न गइदिने कुरा, त्यो प्रारम्भ भयो कि होइन? हो, त्यो समाज मिलन बिन्दुको एउटा महत्त्वपूर्ण पाटो हो। सबैको बिचको एकता नै महत्त्वपूर्ण पाटो। त्यो सँगै तपाईँभित्र भएको समस्याहरूलाई तपाईँकै दाजु दिदीबहिनीका बिचमा, समूहका बिचमा छलफल गरेर दुःख बिसाउने चौतारीको रूपमा पनि त्यो समूह बनोस्, हाम्रो शुभकामना। त्यो पनि भएको छैन होइन र? हो, त्यस कारणले यो समूह असाध्यै महत्त्वपूर्ण महिला सशक्तिकरण, जसको नाम सशक्तिकरण, गेम चेन्जर पूर्ण खेलै परिवर्तन गर्ने। खेल भने के त भन्दा हिजो पुरुषले मात्रै विद्यालय माग्ने कुरा, पुरुषले मात्रै बाटो खन्नुपर्छ भन्ने कुरा, पुरुषले मात्रै धारो चाहिन्छ भन्ने कुरा, महिलाहरूलाई समितिमा राखिदियो भने भात पकाइरहेको छु जान भ्याउँदिनँ, चेकमा सही गरिदिउँ र जे गरे नि हुन्छ भन्ने कुराको अन्त्य गर्न खोजे। त्यो अन्त्य भयो भएन भन्दा भार आइन्छ। तिन चारजनाले मात्रै भन्नुभयो मैले गरेँ भन्नु, अरूले गर्दै गर्नु भएन। त्यसरी बोलाएनन् भन्नु होला, जानुहोस्। अहिले पनि बजेट विनियोजन भएको छ, अहिले पनि योजना निर्णय भएको छन्, त्यो योजनाको समिति बनाउने दिन तपाईँ गएर कति पर्या एस्टिमेट के, ढुङ्गा कति, माटो कति, ग्राभेल कति अथवा सिमेन्ट कति, अनि कतिको खरिदको योजना हो, ल सबै ल्याऊ म काम गर्छु भन्नुहोस्। पत्याउँदैन भन्नु होला, मलाई पनि त पत्याउँदैन नि, कुरो एउटै हो। सबै घरमा डोजर त छैन नि, छ र? हो, त्यो पैसा आउँछ तिर्नुहोस्। तपाईँ किन त्यसो गर्नुहोस् भन्न खोज्या हो भने तपाईँ आफै काम गरेर उभिन सक्ने, समाजको नेतृत्व गर्न सक्ने बन्नुहोस् भन्न खोजे। त्यसो गर्दा समाजको नेतृत्व गर्ने बन्न सक्नुहोस् भन्दा बेलुकैबाट घर झगडा गर्नुहोस् भने होइन। सार कुरा यही। यो सबै अभियानमा हामीले कसैलाई बन्देज गरेनौँ। अर्को कुरा भनियो यहाँ एमाले भन्ने पार्टीले बनायो, उसैको अध्यक्षले जित्यो, उपाध्यक्ष, हामीले तपाईँलाई एमालेलाई भोट हाल्नुहोस् भन्यौँ भनेनौँ। कुनै समूहमा छलफल भयो त्यो विषयमा? तर एउटा कुरा चाहिँ भन्छौँ, आफै निर्णय गर्नुहोस्, हल्लाको भरमा चाहिँ होइन। तपाईँ पछाडि परेका वर्ग समुदायको नेतृत्व गर्नको लागि, स्थापित गर्नको लागि, तपाईँको हक अधिकार स्थापित गर्नको लागि लड्ने को हो त्यो चाहिँ निर्णय गर्नुहोस् आफै। हल्लामा अब देखाइदिन्छु चाहिँ नभन्नुहोस्, देख्दा देखिँदो रहेछ, अहिले देखिसकेको छ। यो मेरो अनुरोध मात्रै हो, यसमा हाल्नुहोस् मेरो अनुरोध होइन। त्यस कारणले भोट हाल्ने कुरा पनि छोराले भनेर होइन, श्रीमानले भनेर होइन, दाइले भनेर होइन, भाइले भनेर होइन, काम हेरेर, एजेन्डा हेरेर, सहयोग हेरेर, बोली हेरेर, व्यवहार हेरेर निर्णय तपाईँ आफै गर्न सक्ने बन्नुहोस् भन्ने हाम्रो भनाइ। यो योजनाको पनि त्यही हो तात्पर्य। त्यस कारणले हामीले त्यो 20% सम्मान स्वरूप दिने कुरा हुँदा आज शिथिल भयौँ नि। हिजो त्यो अभियान भर्खर सुरु भइरहँदाखेरि तसर्फको एउटा वडा नम्बर 4 को एउटा समूहले मलाई भनेको कुरा अहिले पनि म एकदम गर्वका साथ मलाई हर्षका आँसु आउँछ। 10जना दिदीबहिनी आउनुभएको थियो, जसको आङ फाटेको चोलो लगाइरहनु भएको थियो तामाङ दिदीबहिनीहरू। उहाँले के भन्नुभयो, अध्यक्षज्यू यो वडामा आउने बाटो कति हजार छुट्याउनु भएको छ दसैँमा सफा गर्न भन्नुभयो। मैले 4 नम्बरको अध्यक्षलाई सोधेँ 10,000। उहाँहरूले के भन्नुभयो, 10,000 हामीलाई ल्याउनुहोस्, त्यो बाटो हामी कोदालोले सोरेर भए पनि खनेर भए पनि गाडी हिँड्ने बनाउँछौँ भन्नुभयो। कति मार्मिक कुरा थियो, हो त्यो गरेरै देखाउनु भयो। आज तपाईँको समूहले पनि हिजो पुराना बाटाहरू सरसफाइ गर्ने कुरा, चौतारो सरसफाइ गर्ने कुरा, विद्यालयमा जाने कुरा, शिक्षकहरू 10 बजे आए कि आएनन् भनेर हेर्ने कुरा तपाईँ गर्नुभएको थियो, आज निष्क्रिय हुनुभएको छ। कहिलेकाहीँ म सुन्छु हाम्रै लागि गइदिनु परे जस्तो कराई गर्छन्, के हुन्छ र जानु भने जस्तो सुनिन्छ। त्यो मात्रै होइन, बचत गर्नु पर्यो भने पनि तपाईँ म जान भ्याइन है, 100 रुपियाँ मेरो लग्दै, 200 रुपियाँ लग्दै भने पनि सुन्छु। त्यो गर्नको लागि समितिमा बस्दै नभन्नुहोस्, त्यो गर्नु बनाएको होइन। तपाईँ आफै जानुहोस्, 1 घन्टा समय निकाल्नुहोस्, कति ऋण कति ब्याज कसलाई तिर्या कसलाई तिर्या। मैले सुनेँ यहाँ समूहको पैसा खाएपछि बैठकमा नगए पनि सुनेको छु, लगेर पैसा नतिरेको कुरा पनि आएको छ यहाँ। तर म भन्छु, यदि धेरैचोटि हामीले चेतावनी दिएका छौँ, आमा दिदीबहिनीको आँसु खल्तीको पैसा तोलेर गएर नतिर्नेहरूको लागि सायद गाउँपालिकाले सबै सुविधा बन्द गरेर नै उठाउँछ। यो त हाम्रो प्रतिबद्धता हो, तपाईँले आत्तिनु पर्दैन यसमा। त्यो सँगै फेरि पनि मेरो के अनुरोध हो भने यो आवश्यक हो। अहिले त हामी सहजीकरण गर्छौँ, अझै एक वर्ष रामकुमारले नेतृत्व गर्छ थाक्रे, यसले निर्माण गरेको मान्छेले गर्ला, भोलि तपाईँले नसोचेको परिणाम आउन सक्छ। त्यो बेलामा पनि यो समूह तपाईँलाई जीवित राख्नुपर्छ, तपाईँको त बलियो हुनुपर्छ, तपाईँ पैसा मागेर होइन आफै उभिएर हिँड्न सक्ने वातावरण सिर्जना हुनुपर्छ। त्यस कारणले आजैदेखि समूह बैठक परिचालन गर्ने कुरा, छलफल चलाउने कुरा, यो बचतको मात्रै कुरा छैन, ऋण लगानीको मात्रै कुरा छैन, पैसाको ब्याज उठ्यो कि उठेन वा व्यापारको कुरा मात्रै छैन। यो तपाईँको समृद्धि जोडिनुपर्छ, तपाईँ दह्रो हुनुपर्छ, आत्मविश्वास तपाईँसँग हुनुपर्छ, तपाईँ स्वनिर्भर उभिने वातावरण सिर्जना हुनुपर्छ र हरेक अधिकारका बारेमा तपाईँ छलफल गर्न सक्ने बन्नुपर्छ। मलाई त गर्व लाग्यो, आजभन्दा लगभग 2 हप्ता अगाडि होला, सिमलेको क्लिप्सा रिसोर्टमा 11 नम्बरको पूर्व पश्चिमपट्टिको।